अर्को छ हाम्रो माइतीको पोखरेली लाइन भने के अरे हाम्रो डाक्टरले।
तिनटा गरम भनेको।
भाइ, दुईजना दुईजनालाई क्या।
ए नदेखेको खोजेको चाहिँ
पुरै।
यहीँनिरबाटै जाँच
यता नि हेर्नु न।
यहाँ काट्दामै बिजी हुनु पर्यो। मोबाइल हेरेर कामै छैन यहाँ। ल, यो अहिले यस्तो दामी भुटुवा हुन्छ यहाँ।
मगाउने भएन है त्यो भाइलाई।
काने मामा हुन्छ जलजलाको मामाहरूसँग है, जलजलाको पाहुनाहरूलाई।
यता नि गर्नु पर्ने कस्तो। ल ल ल ल।
ल यहाँ भुटुवा काट्दै फेरि भुटुवा खाँदै हाम्रो यस्तो छ आज चाहिँ चिल। खानु खानु।
भयो।
खानु।
खाने होइन कि पहिला निल्ने अनि अर्को हस्।
ए।
दबाउने अनि
यो त बोकेमा जम्यो।
देखाऊ।
दिदी।
खै छिटो छिटो।
यहाँ देखाऊ ल।
सबैले
सबिनले दिएर पोलेको।
रुन पर्यो बुवा गरेर। छुट्ने टाइममा खान होइन यार, रुन पर्यो नि।
आमामा सब जानु लाग्यो, अहिले चाहिँ रात परिसक्यो। अब घरतिर जानलाई तर्खर भइसक्यो सबैलाई। हाम्रो त अझै पाक्दैछ। हाम्रो कुकम्यानमा चाहिँ कुइरे फुपू। भुटुवाको लागि अझै छ। ल ल मामा राम्रोसँग जानुहोस् होला है। फेरि अर्कोचोटि, फेरि अर्को वर्ष भुटुवासँगै काटौँ ल मामा भान्जी। अझै खाएर जानु नि। पुग्यो पुग्यो। ल मामा। हजुर, कस्तो हुँदैछ?
एकदम रमाइलो। अब सबैजना खाइपिइमै बिजी हुनुहुन्छ।
ल मामा, बाई बाई। ल बुहारी, ल फेरि फेरि आउनु होला है। यहाँ आएर बल्ल चिनजान भयो। ठुलो बुहारी, माइली बुहारी खै? बुहारी उता उहाँ बोलेको मासु है, भुटुवा फाला फल्की खाने। लु अब सबैजनाको खाएर पनि अब घर जाने बेला हुन लागिसक्यो। अझै पकाउँदै पनि हुनुहुन्छ। घाम पनि डुबिसक्न लाग्यो, रात पर्यो, खाएर सब लथालिङ्ग भइसक्यो यहाँ। सबै खाने। अब अझ यहाँ
हाम्रो माइतीलाई
पाक्दै पनि छ।
कति बेला अरूले नै यो त चुल्हा खाली चाहिँ यहाँ गरौँ भन्ने
चोखै छ पकाउनलाई अझै एक लत खाएर पनि फेरि यता नि अझै पाक्दैछ। ठुलबाबा।
यो राम्रो चाहिँ फ्राई गर त फेरि फ्राई केटा।
ल ठुलबाबा,
अहिले चाहिँ यो हाम्रो सामूहिक रूपमा चाहिँ यो मन्दिर बनेर जुन हामीले चाहिँ चन्दा उठाएर यहाँ चाहिँ यो मन्दिर बनाएकै हाम्रै पैसाले हो होइन, हाम्रै चाहिँ दान दक्षिणाले गरियो।
हजुर हजुर।
त्यसै गरी अहिलेमा यो भनौँ हामी त त्यसैको लागि चाहिँ
यो चाहिँ ठुलबाबा, यो चाहिँ पहिल्यैदेखि नै हाम्रो जस बाजे जिजु बाजेहरू पहिल्यैदेखि नै चलन हो यो चाहिँ, सबैजना गाउँको जम्मा भएर कुलपूजा गर्ने।
पहिलेदेखि पनि मैले जान्ने भएदेखि थाहा पाएको कुरा।
हजुर।
अहिले त हाम्रो बाबाहरूले त उता खोला साउनी खोला पनि गरेर गएको मैले देखेँ।
कुलपूजामा
खासै एकै ठाउँ भन्ने कुरा मैले देखेको थिइनँ। जुन यहाँ ठुलो मन्दिर बन्यो नि यहाँ, यो मन्दिर बनेपछि सबैको चन्दाले हाम्रो पनि 1-2 रुपियाँ भए पनि परेको छ।
हजुर,
त्यसले गर्दा
एउटा कुरा भोलि चाहिँ एउटा भोलि चाहिँ मैले अब मैले पर हाम्रो साथीभाइको साथीभाइलाई दिँदा सबै भाइको कसैलाई यहाँ राम्रो राम्रो छैन हो भने
घामबाट फर्काए
पूजा लागु हुन्छ।
हाम्रो भाग हो बाबा यो।
यो भाग
एउटा बाख्रा।
टपरीमा हामी खाँदैछौँ।
यो डक्टर र म सँगै स्कुल फ्रेन्ड। यता हेर डक्टर। यो डक्टर झ्यापे डक्टर हो यो। ओए डक्टर, यो डक्टर हामी यो बच्चैदेखिको साथी है। यो डक्टर हो कि होइन? डक्टर भयो यार, हेर्दा हेर्दा यो फुच्चे डक्टर भयो हो कि होइन? के गर्नु, म केही बन्न सकेन। यो मनोज डक्टर भइसक्यो। यहाँ डक्टर भएर नि यस्तै
टपरीमा
डक्टरबाट आफ्नो औकातमा आइसक्यो।
टपरी खाएछ
टपरीमा केसँग हो?
त्यो हुन्न
है, केसँग हो?
टपरीमै खाएको, दामी खाएको।
पक्का अर्ग्यानिक। आजको कुल पूजा चाहिँ एकदमै रमाइलो। हामी त अझै यहीँ डाँडामा छौँ, धेरै रमाइलो हुँदैछ। बचपनदेखिको यो मेरो बचपनदेखिको साथी हो, हो कि होइन? डक्टर भयो, डक्टर भयो यार, यो मनोज डक्टर भयो। के खाँदैछ डक्टरले? मासु खाँदैछ है। आज कुल पूजाको स्पेसल उसलाई चाहिँ मैले इन्भाइट गरेको, है। हो कि होइन? योसँग के हो भन न, योसँग के हो भन्दैन, कोक खाछ कि स्प्राइट खाछ कि? ओए फेन्टा खाएर ऊ फिलिली भइसक्यो। देखेछौँ हामी सबलाई, देखेछौँ। बोल न यार, मन के अरे ऊ ल है, हामी बचपनदेखिको साथी हो।
सब
हेर्दा हेर्दा यो डक्टर भइसक्यो मनोज चाहिँ होइन। हामी आशा, करिश्मा अनि पोषण होइन, मेन त स्पेसल्ली पोषणलाई कङ्ग्रेचुलेसन भन्नु है डक्टर, उहाँ बच्चा भइसक्यो। पोषण के छोरा के छोरी?
बट
बच्चा भइसक्यो के थाहा छैन है?
त्यसो के भन्छ त्यो पहिले
के
बेबी सावर
जन्मेको हो कि कहाँ बेबी सावरको कुरा गर्छ यार? पोषणले जन्माइसक्यो, यो बेबी सावरमै झुन्डिरहेको छ मनोज, थाहै छैन उसलाई। रिकी हाल्यो त, मुर्सले हाल्यो त, हाल्यो। हाम्रो मुसु पनि हिजो हामी सँगै पोखरादेखि आएको, आज कुल पूजाको लागि आइपर्छु। दिनभर बिजी, आज रमाइलो गर्दैछ है हाम्रो मुसन, तर जाडो भइसक्यो उसलाई, अझ घर जानुपर्छ, फेरि हामी भोलि पोखरा जानुपर्छ। हान्नुपर्छु। मनोज के छ अरू हालखबर?
त्यो मुसुसँग आएर सँगै जाऊ है।
सँगै जाने अस्ति नै हामी सँगै गएको थिएन नि।
तिमी सँगै आएर चाहिँ सँगै जाऊ भनेर।
हो दिन्छ फेरि। ल है हाम्रो स्कुल साथीहरूलाई सबलाई एकदम मिस गरिरहेको छौँ है।
सनसेट हेरौँ न, सनसेट
पोषण, आशा, परिश्रमा।
सनसेट हेरौँ न, सनसेटको भ्यू हेरौँ न।
ए यहाँ मनोजको हालत के भइरहेको छ, यो डक्टर हेर आफ्नो औकातमा आइसक्यो। यहाँ हेर न डक्टर बस न यार, यसो कुरा गर न यार, डक्टर हेर न।
डक्टरले होइन गाइस, सुई लाउने मात्र काम गर्यो तर बुढो ल्याउने काम चाहिँ कहिल्यै गरेन क्या है। अहिलेसम्म 30 करोड गरिसकेँ है। अब मैले त बिहे गरिसकेँ, त्यही भएर मैले पेल्दैछु डक्टर साहबलाई होइन।
स्पेसली हाम्रो सन्नी के अरे ईश्वरलाई चाहिँ धेरै धेरै बधाई छ होइन।
फेस चाहिँ देखाउनु पर्छ है। Thank you दिदी।
ल तर तिमीले बुहारीलाई लिएन यार, बुहारीलाई
तर हाम्रो डक्टर
ओके बुहारीहरू अनि
है, बुहारीलाई चाहिँ लिएर आउनु पर्ने।
बुहारीले अब मम्मी है छोरा है बुहारी है भनेर त्यस्तो उस भएन नि दिदी घरमा अब हो ल यसो अब हाम्रो चाहिँ अब
आ दिन्छ दिन्छ। लच्छ यहाँ यो लक्ष्मणलाई नि यार। ल ल ल जोडिरहेछ है।
यहाँ
ल ल ल
मामा नि भेटिनु भयो। अब सुई लाउने मात्र काम गरेर भएन क्या मामा, त्यही भएर एउटा चाहिँ लिनु पर्यो भनेर डक्टरलाई अब यसो भिडियो मार्फत भनिरहेको छु।
कान्छा, ल कान्छा ल।
त्यही भएर डक्टर साहेबले चाहिँ
हामी त बचपनको स्कुल फ्रेन्ड हो है।
म त
यो डक्टरलाई मैले कतिचोटि धेरै झ्याप्न है, धेरै
ए
कान बजाइदिनु पर्यो है डक्टरको।
झ्याप्न कान बताइदिन्छु फेरि आमा बाख्राको जस्तो तिम्रो कान नि पोलेर खाने।
भिडियो गरेको नै यस्तो हेर्नु,
कस्तो खालको भिडियो गरेको है मनोज, कस्तो खालको है?
यो त खतरा भयो। आइसक्यो कि
ओइ मनोज, डाक्टर फेन्टा खानु, फेन्टा खाऊ यार, के हो र तिमीलाई अघि नै फेन्टा खाइदिएको यार, ज्या भयो यार फेन्टा खाएर।
के खेल्ने उता
ओइ डाक्टर यो भएन है, यो भएन। तिमीलाई मैले यसरी भुइँमा फाल्न, तिमीलाई मैले भुइँमा फाल्नलाई हो यहाँ खाना भनेको।
लाइभ हान्नु, उता लाइभ हान्नु न, उता सुन्नु न कोही,
यो भएन है, यो भएन, यो सरासर भएन।
यो भएन है।
मेरो झन् यो तँ मेरा बचपनका दोस्त है
उता लाइभ हान्नु क्या, लाइभ हान्नु न, उता
हेलो,
कि नै?
उता लाइभ हान्नु त।
मन्दिरमा कहाँ हो तपाईँ?
फेन्टा खाएर यस्तो झिलिमिली हुने, खै फेन्टा खाए,
पञ्जनी सको कहाँ हजुर?
खै फेन्टा
फेन्टा खै। यो चाहिँ मेरो माइला छोरो होइन। फेन्टा खाउन यार, फेन्टाबाट स्प्राइट भइसक्यो यार, फेन्टाबाट स्प्राइट भइसक्यो। ए मेरो मुर्सनी यहीँ थाकेर निदाइसक्यो। अङ्कल ओए दामी रहेछ नाइट भ्यू है गाइज। यो चाहिँ हाम्रो पञ्चली डाँडामा पोलेको मासु अझै बाँकी छ, मासु पाक्दैछ है। ल स्पेसल कुकमा चाहिँ हाम्रो कुइरी फुपू हुनुहुन्छ यहाँ, रचना रिकेश अनि हाम्रो अङ्कल अझै पनि कुकमा अझै पनि। लु यो चाहिँ हाम्रो सन्तोष, मासु पाक्दैछ। हाम्रो अङ्कलहरू हुनुहुन्छ, मैले पनि चिनेन राम्रोसँग। ठुलबाबा र हाम्रो अङ्कलको कुरा अझै हुँदैछ। ल यता पनि पारी सिसानी डाँडामा उज्यालो लाइट बलिसक्यो, रमाइलो हुँदैछ। लु यही हो आजको हाम्रो, आज चाहिँ एकदमै स्पेसल दिन थियो हाम्रो, सक्सेसफुल कुल पूजा, एकदमै रमाइलो भयो। सन्दीप कस्तो भयो आज?
रमाइलो भयो।
रमाइलो भयो है।
भाँडाकुँडा कता छ?
ल है यहाँ चाहिँ आगोहरू बल्दै आगो ताप्दै हुन्छ सबैजना। ल आजदेखि अब एक वर्षको लागि 2 वर्षको लागि हो भन्दै आजदेखि अब यो मन्दिरमा छुनलाई।
अब 2 वर्षपछि हामी भेट्छौँ, अब 2 वर्षपछि
ल अब फेरि 2 वर्षमा भेट्छ है दाइ। ल अब सकियो नि हजुरको पनि सकियो, कहिलेसम्म बस्नुहुन्छ?
हाम्रो सकियो। अब म बस्छु 2-3 वर्ष।
ल धन्यवाद हाम्रो तारा दाई। मुर्सो ल आऊ, अब हामी घर जानुपर्छ। अङ्कल के खानुभयो?
टाउको टाउको
ओए तातो त है। ल ल ल खानु खानु खानु। ल लु यहाँ चाहिँ अझ आमाहरू हुनुहुन्छ, पाक्दैछ अझै। हजुर ल सकिसक्यो अब आजको पूजा। हजुर ल ए दाईहरू भ्याइयो दाई, के छ त्यहाँ चाहिँ? कोक फेन्टा स्पेसल के छ?
यहाँ ए यो कोक हो यो।
कोक हो?
जाडोमा कोक खाने चलन छ, अरू छैन।
जाडोमा। ल है, नाइट भ्यू चाहिँ दामी आयो। ओइ आऊ, बब्बाल देखेछ है पञ्चौलीको डाँडामा नाइट भ्यू है। हाम्रो अझै पनि पूजा सकिएर पनि हामी अझै गएको छैन। जानु भएको? ल, हाम्रो मुर्सीलाई जाडो भइसक्यो। लु, आजको स्पेसल कुल पूजा स्पेसल चाहिँ हाम्रो यो मन्दिरमा थियो, सिद्धथानको डाँडामा अवस्थित यो मन्दिर। अब चाहिँ हाम्रो 2 वर्षको लागि फेरि अब कुल पूजा आज यहीँ स्थगित हुँदैछ। यो वर्षको लागि सकियो है। अब 2 वर्षमा फेरि भेट्नेछौँ फेरि यो ठाउँमा। ल बाई बाई आयुष, कहिले जाने?
यात्रा जानु पर्यो नि त सम्पर्क गर्ने होला अरे।
है, कहिले जाने अब पोखरा? बस्छ एकछिन?
15 गते हुन्छ होला।
15मा? ल रिक्या यता। हामी अझै पनि यही डाँडामा छौँ गाइज। हेर्नुहोस् होला यहाँको नाइट भ्यू यस्तो बब्बाल देखिरहेछ, दामी देखिरहेछ है। हाम्रो चाहिँ अझै यहाँ हुँदैछ पकाउने खानपिन, फेरि अरू पाहुनाहरूलाई सबैजनालाई, इष्टमित्र सबैजनालाई फेरि प्रसादी खुवाउने है, रमाइलो हुँदैछ। खान्छु भयो बल्ल है, खानु खानु, रात परिसक्यो।
काउचाहरू गयो। काउचाहरू गइसक्यो।
हाम्रो त अझै फेरि सेकेन्ड लट खाना रेडी हुँदैछ। अझै सेकेन्ड लट, थर्ड लट पकाउँदै खाना दिँदै सबैलाई। ल यहाँ अझै खानपिन हुँदैछ। सब गइसक्यो, अब हामी मात्र छौँ।
टिका त लगाइदिनु पर्यो।